नमस्कार। आज मैले केही शिक्षक साथीहरूले कार्यमूलक अनुसन्धान प्रतिवेदन कसरी लेख्ने भन्ने सन्दर्भमा छलफल गर्नुभएको थियो। त्यसै सन्दर्भको भिडियो सबैलाई कार्यमूलक अनुसन्धानमा सहजता पुगोस् भन्ने उद्देश्यले तयार गरेको छु। वास्तवमा कुनै कार्य गर्दाको क्रममा वा अभ्यासको सिलसिलामा देखा परेका समस्याहरूलाई समाधान गर्ने उद्देश्यले गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। शिक्षण सिकाइ वा शिक्षाको सन्दर्भमा कक्षा कोठाभित्र देखिएका समस्या पत्ता लगाई तत्काल ती समस्याको समाधान गर्ने उद्देश्यले जुन अनुसन्धान गरिन्छ त्यसलाई कार्यमूलक अनुसन्धान एक्सन रिसर्च भनिन्छ। शिक्षण सिकाइलाई उद्देश्यपूर्ण प्रभावकारी बनाउने क्रममा शिक्षण सिकाइ प्रक्रिया सञ्चालन गर्दा शिक्षकले विभिन्न समस्याहरूको सामना गर्नु परेको हुन्छ। ती सामना गर्नु परेका समस्यालाई वैज्ञानिक ढङ्गले अध्ययन गर्ने, समस्या समाधानका उपायहरू पत्ता लगाउने र ती उपायहरूलाई कक्षा कोठामा प्रयोग गरी समस्या समाधान गर्नका लागि गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। त्यसैले कार्यमूलक अनुसन्धान प्रतिवेदन लेख्दा सर्वप्रथम त कार्यमूलक अनुसन्धान प्रस्ताव तयार गर्नु पर्ने हुन्छ र त्यही प्रस्तावको परिधिमा रहेर कार्यमूलक अनुसन्धान प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ। तर मित्रहरू, आज मैले कार्यमूलक अनुसन्धान प्रतिवेदन कसरी लेख्ने भन्ने विषय वस्तुमा मात्र यो भिडियोलाई केन्द्रित गरेको छु। अब कार्यमूलक अनुसन्धान गर्नुभन्दा पहिले समस्याको पहिचान गर्नुपर्ने हुन्छ। शिक्षण सिकाइ वा कक्षा शिक्षण वा सिकाइसँग सम्बन्धित थुप्रै समस्याहरू हुन सक्छन्। ती थुप्रै समस्याहरूलाई हामी एकैचोटि समाधान गर्न सक्दैनौँ र ती समस्यालाई उपयुक्तता, सान्दर्भिकता र प्राथमिकताको आधारमा हामीले चाहिँ समाधानको दिशामा अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै समस्या विविध किसिमका हुन सक्छन्। शिक्षकसँग सम्बन्धित समस्याहरू हुन सक्छन्, विद्यार्थीसँग सम्बन्धित समस्याहरू हुन सक्छन्, विद्यालयसँग सम्बन्धित समस्याहरू हुन सक्छन्, पाठ्यक्रम पाठ्यपुस्तकसँग सम्बन्धित समस्याहरू हुन सक्छन्, शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित समस्या हुन सक्छन्, अतिरिक्त क्रियाकलापहरूसँग सम्बन्धित समस्या हुन सक्छन्। यस्ता विविध समस्याहरू, थुप्रै समस्याहरू हुन सक्छन्। यी सबै समस्यालाई एकैचोटि समाधान गर्न सकिँदैन। त्यसैले यसलाई प्राथमिकरण गरेर तत्काल समाधान गर्नुपर्ने समस्या कुन हो त्यसलाई समाधान गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि विद्यार्थी नियमित रूपमा विद्यालय नआउने, विद्यार्थीले नियमित गृहकार्य नगर्ने, कक्षा कार्य नगर्ने, विद्यालयबाट भाग्ने, विद्यालयमा फर्निचर, बालमैत्री बसाई, शौचालय, खानेपानीको समस्या हुनु, पाठ्यपुस्तक समयमा नपुग्नु, पाठ्यक्रम शिक्षक निर्देशिका उपलब्ध नहुनु, उपलब्ध भए तापनि त्यसको प्रयोग नहुनु, कमजोर विद्यार्थी कक्षा कोठाको पछाडितिर गएर बस्नु, शिक्षण सिकाइमा विद्यार्थीहरू सक्रिय रूपमा सहभागी हुन नसक्नु, यस्ता थुप्रै थुप्रै समस्याहरू हुन सक्छन्। यी समस्याहरूमध्ये तत्कालीन समाधान गर्नुपर्ने समस्या के हो त्यसलाई छनौट गर्नुपर्ने हुन्छ। कार्यमूलक अनुसन्धान प्रतिवेदनको ढाँचा विभिन्न किसिमको हुनसक्छ। यो नै ढाँचा हुनसक्छ भन्ने नहुन सक्छ। कार्यमूलक अनुसन्धान प्रतिवेदनमा कार्यमूलक अनुसन्धानको शीर्षक लेख्नुपर्ने हुन्छ। जुन हामीले समस्या चयन गरेका हुन्छौँ त्यो समस्या नै कार्यमूलक अनुसन्धानको शीर्षक हुन्छ। अनुसन्धानकर्ताको नाम, संस्था, तह लगायतका कुराहरू हामीले उल्लेख गर्नुपर्ने हुन्छ। अब आयो मुख्य विषयवस्तु, यो अध्ययनको पृष्ठभूमि। अध्ययनको पृष्ठभूमिमा समस्या के हो, समस्या कसरी उत्पन्न भयो, समस्या कसरी पहिचान भयो, को कोले यसलाई समस्याको रूपमा परिभाषित गरे लगायतका विषयवस्तुहरूलाई समेटेर अध्ययनको पृष्ठभूमि लेख्नुपर्ने हुन्छ। त्यस्तै दोस्रोमा अध्ययनको उद्देश्य, समस्या समाधानका लागि वा यो कार्यमूलक अनुसन्धान गर्नका लागि के के उद्देश्य राख्ने भन्ने कुरा यसमा लेख्नुपर्छ। उद्देश्य सान्दर्भिक, वास्तविक, वस्तुगत, र विशिष्ट हुनुपर्दछ। उद्देश्य प्राप्त गर्न सकिने पनि हुनुपर्छ। हामी दुई तिनवटा उद्देश्य राख्न सक्छौँ। त्यस्तै समस्याको कथनमा समस्या वास्तविक हो कि होइन, हो भने कसरी हो, हामीले पुष्टिका आधारहरू प्रस्तुत गर्नुपर्दछ। अर्कोतिर समस्याको कथन अनुसन्धानको एउटा प्रश्नको रूपमा हामी लिन सक्छौँ, किनभने यसै प्रश्नको आधारमा हामीले अनुसन्धानलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तै अध्ययनको क्षेत्र र सीमा छ। अध्ययन कुन ठाउँमा गर्ने, कुन विद्यालयमा गर्ने, कति कक्षामा गर्ने, कुन विषयमा, कुन पाठमा, अनि यसमा चाहिँ कति समयमा गर्ने, नमुना कुन कुन छनौट गर्ने, कति विद्यार्थीमा गर्ने लगायतका कुराहरू अध्ययनको क्षेत्र र सीमामा हामीले चाहिँ समेट्नुपर्ने हुन्छ। यति गरिसकेपछि समस्याका सम्भावित कारणहरू के के हुन सक्छन् अथवा के कस्ता कारणले गर्दाखेरि यो समस्या आएको हुनसक्छ, ती समस्याहरू उल्लेख गर्नुपर्ने हुन्छ। अब समस्या ल्याउने अथवा त्यो समस्यालाई उत्पन्न गराउन सक्ने विभिन्न कारणहरू हुन सक्छन्। ती विभिन्न कारणहरूलाई हामी यसमा अथवा यो बुँदा अन्तर्गत हामीले उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न समस्याहरू मैले उल्लेख गरेको छु, यस्ता यावत समस्याहरू हुन सक्छन् र विभिन्न समस्याका सम्भावित कारणहरू उल्लेख गरिसकेपछि उपयुक्त कारणको छनौट गर्नुपर्ने हुन्छ ताकि हामी समस्यालाई समाधान गर्न सकौँ। अब आठौँ चरणमा चरणबद्ध रणनीतिक प्रयासहरू भन्ने छ। वास्तवमा अब यही चरणमा हामी समस्यालाई समाधान गर्नुपर्ने हुन्छ। कार्यमूलक अनुसन्धान एउटा चक्रिय प्रणाली हो। यसमा चाहिँ यहाँ हामी देखिरहेछौँ यो निरन्तर रूपमा कुनै ठाउँमा रोकिएको छैन, निरन्तर चलिरहेको छ। अथवा योजना बनाइन्छ, योजनामा कसले के गर्ने, कहिले गर्ने लगायतका कुराहरू हामी यहाँ उल्लेख गर्छौँ। त्यस्तै योजना अनुसार हामीले जे जे कार्यहरू गरेका छौँ ती कार्य अन्तर्गत उल्लेख गर्छौँ र अवलोकनमा पहिलेको र पछिको व्यवहारमा के कस्तो परिवर्तन आएको छ त्यो कुरालाई उल्लेख गर्नुपर्ने हुन्छ र व्यवहार परिवर्तन भयो वा भएन, अनुसन्धान जुन उद्देश्यका लागि गरेको त्यो उद्देश्य पूर्ति भयो वा भएन, प्राप्त भयो वा भएन, त्यो कुरा प्रतिबिम्ब रिफ्लेक्टमा इम्प्याक्ट के आयो हेरिन्छ। यदि यी चारवटा चरण गर्दाखेरि पहिलो चरणमा यतिमा समस्या समाधान भयो भने अनुसन्धान कार्यलाई यहीँ रोक्ने कार्य गरिन्छ। यदि समस्या समाधान भएन भने यो त एउटा चक्र हो, चलिरहन्छ, पुनः योजना बनाइन्छ, के गर्ने, कहाँ गर्ने, कसले गर्ने, त्यो योजना अनुसार कार्य गरिन्छ। योजना बनाई कार्य गरिसकेपछि त्यसको आधारमा अवलोकन गरिन्छ। अघि जस्तै व्यवहारमा अघिल्लो र पछिल्लो व्यवहारको चाहिँ हेर्ने गरिन्छ र इम्प्याक्ट के आयो, परिवर्तन के आयो, सिकाइ के भयो, व्यवहार परिवर्तन के भयो हेरिन्छ। यदि समस्या समाधान भयो भने अनुसन्धानलाई अन्त गरिन्छ। यदि समस्या अझै पनि समस्या समाधान भएन भने फेरि हामीले पुनः योजना बनाउने, फेरि योजना अनुसार कार्य गर्ने, योजना अनुसार कार्य गरी अवलोकन गर्ने र फेरि चाहिँ इम्प्याक्ट के आयो हेर्ने काम गर्ने। यसरी कार्यमूलक अनुसन्धान एउटा चक्रिय प्रक्रिया भएकोले यो सदैव चलिरहन्छ। यहाँ पहिलो चरण योजना, कार्य, अवलोकन, प्रतिबिम्बन, समस्या समाधान भयो, कार्यमूलक अनुसन्धान सकियो। समस्या समाधान भएन भने हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। दोस्रो चरणमा पनि फेरि योजना बनाउने, कार्य गर्ने, अवलोकन गर्ने, प्रतिबिम्बन हेर्ने लगायतका कार्यहरू गरिन्छ। समस्या समाधान भयो, कार्यमूलक अनुसन्धानलाई यहीँ रोक्ने काम गरिन्छ। समस्या समाधान भएन, पुनः तेस्रो स्टेजमा अथवा तेस्रो चरणमा प्रवेश गरिन्छ। फेरि त्यहाँ पनि पुनः योजना बनाउने, योजना अनुसार कार्य गर्ने, योजना अनुसार कार्य गरिसकेपछि त्यसको आधारमा अवलोकन गर्ने, अनि त्यसपछि के कस्तो परिवर्तन आयो, के कस्तो चाहिँ सिकाइ भयो हेर्ने काम गरिन्छ। यदि समस्या समाधान भयो भने अनुसन्धान कार्यलाई यावत किसिमले यो चक्र चलिरहन्छ। अब त्यसपछि हामी प्रबोधीकरण गर्न सक्छौँ। हामीले के के कुराहरू प्राप्त गऱ्यौँ, के के परिवर्तन भयो, शिक्षक बैठक, व्यवस्थापन समितिको बैठक, शिक्षक अभिभावक सङ्घको बैठक लगायतमा यसलाई प्रस्तुत गर्न सक्छौँ। विभिन्न प्रतिबद्धता व्यक्त हुन सक्छन्, विभिन्न किसिमका सामान्यीकरणका कुराहरू आउन सक्छन्। यी कुराहरू प्रबोधीकरण अन्तर्गत उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै 10 नम्बरमा प्राप्तिहरू छ।
यो कार्यमूलक अनुसन्धान हामीले गरेपछि के के कुराहरू प्राप्त भयो अथवा के के कुराहरूमा चेन्ज भयो, चेन्ज भएका कुराहरू हामीले के पायौँ, यी पाएका कुराहरूलाई यसमा उल्लेख गर्नुपर्ने हुन्छ। र 11मा निष्कर्ष, समग्र कार्यमूलक अनुसन्धानको एक किसिमको सारलाई निष्कर्षको रूपमा हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। मित्रहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा कृपया लाइक कमेन्ट गर्नुहोला, नराम्रो लागेमा पनि कमेन्ट गर्नुहोला, राम्रो लागेमा लाइक गर्नुहोला। कमेन्टको आधारमा एक्सपिरियन्सलाई सेयर गर्ने कार्य गरिनेछ। मित्रहरू, यहाँ मैले एउटा सानो चाहिँ नमुना प्रस्तुत गर्न गइरहेको छु कार्यमूलक अनुसन्धानको। अब यहाँ चाहिँ यो शीर्षक राखिएको छ। सबभन्दा पहिले हामीले शीर्षक राख्नुपर्छ, अनि कार्यमूलक अनुसन्धान लेख्ने, अनुसन्धानकर्ताको नाम, विद्यालयको नाम, अब जे जे हो। त्यसपछि हामी पृष्ठभूमिमा हामी त्यसको चाहिँ परिचय लगायतका कुराहरू, पहिचानका कुराहरू, समस्या पहिचानका कुराहरू लगायत कुराहरू उल्लेख गर्छौँ। त्यस्तै दोस्रोमा चाहिँ हामी उद्देश्य, के के उद्देश्य निर्धारण गर्ने, त्यस्तै समस्याको कथन, समस्यालाई कसरी पुष्टि गर्ने, कसरी अगाडि बढाउने, कसरी अनुसन्धान प्रश्नहरू तयार गर्ने, त्यसपछि अध्ययनको औचित्य के छ, अध्ययन किन महत्त्वपूर्ण छ भन्ने कुराहरू हामी यसमा उल्लेख गर्छौँ। अध्ययनको क्षेत्र र सीमा, कुन विद्यालयमा, कुन कक्षामा, कुन विषयमा, समस्याका सम्भावित कारणहरू विभिन्न हुन सक्छन्। त्यसपछि उपयुक्त कारणको छनौट गर्ने अनि चरणबद्ध रणनीतिक प्रयासहरू गर्ने, पहिलो चरणमा के के गर्ने, योजना अन्तर्गत के गर्ने, कार्य के गर्ने, अवलोकन, त्यसपछि प्रतिबिम्बन, रिफ्लेक्ट के भयो, के परिवर्तन भयो। यदि समस्या समाधान भएन दोस्रो चरणमा गइन्छ, पुनः योजना बनाइन्छ, योजना अनुसार कार्य गरिन्छ, योजना अनुसार कार्य गरिसकेपछि त्यसको आधारमा अवलोकन गर्ने काम गरिन्छ, परिवर्तन अघिल्लो पछिको व्यवहारको प्रतिबिम्बन गरिन्छ अथवा के कति परिवर्तन भयो हेरिन्छ। समस्या समाधान भइसक्यो भने अनुसन्धान कार्यलाई रोकिन्छ, अन्यथा चक्रलाई निरन्तर रूपमा अगाडि बढाइन्छ। अनुसन्धान वा कार्यमूलक अनुसन्धानबाट समस्या समाधान भयो भने त्यसको प्रतिबिम्बन गरिन्छ। प्रतिबिम्बनमा के गर्ने, अब कहाँ कहाँ कसलाई कसलाई चाहिँ जानकारी दिने, सुनाउने लगायतका कुराहरू प्रबोधीकरण अन्तर्गत हामी राख्छौँ। अनि अनुसन्धानबाट के के कुराहरू प्राप्त भयो, के के कुरा परिवर्तन भयो, यी कुराहरू हामी प्राप्ति अन्तर्गत राख्छौँ र अनुसन्धानको सारलाई हामी निष्कर्षमा राख्ने काम गर्छौँ। साथीहरू, तपाईहरूलाई पक्कै पनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईलाई कार्यमूलक अनुसन्धानका अरू नमुनाहरू चाहिएमा पनि कमेन्ट बक्समा लेख्नुहोला, मैले पठाइदिनेछु। हस्, आजलाई यति नै। नमस्कार, बाई बाई।